मलाई त्यति धेरै मतलब छैन, उनलाई नराम्रो नहोस्, उनी बजारको हिस्सा हुन्। गल्ती गरेकोले सजाय पाउनुपर्छ, त्यही हो, गल्तीले सजाय पाउनु पर्यो, तर बजारको एउटा ठुलो हिस्सा हो।
अनि सर कस्तो पनि सर उसले बजार समयमा त्यसरी पक्रेर बजारलाई पनि प्रभावित पार्न भएन सर, सरकारबाट पनि एउटा कमजोरी चाहिँ देखियो क्या सर है।
त्यसो पनि नभन, राज्यलाई त्यसो पनि नभन, दोषी भए सजाय हुनुपर्छ, तिर्न पर्ने पैसा तिर्नुपर्छ, त्यो व्यक्तिलाई राज्यले समाइहाल्छ नि, तर व्यक्तिलाई समाएको त हो, बजारै खलल पारेको त होइन।
होइन सर, उसले गर्दाखेरि सर होइन जस्तो गल्तीले त सजाय त्यो त हो नि सर। ठिक
एउटा व्यक्ति हजुरलाई समाउनु पाउँछ समाउनु, त्यस्तै गल्ती गरेर समाउँदा त्यो केही फरक परेन।
पाउँछ पाउँछ। अनि त्यसरी तपाईँको लगानीकर्ता हो होइन सर, जस्तो मैले चाहिँ एउटा लागेको चाहिँ कुरा है सर, जस्तै त्यो उसको गल्ती छ भने जस्तो उसले चाहिँ तपाईँको छ नि जस्तो अलि अगाडि नै उसले चाहिँ के केरकार गर्न सकिन्थ्यो, बिहान बेलुका केरकार गर्न सकिन्थ्यो।
होइन, यस्तो एकदम अलि बढी आइसकेको छ। अदालतले पक्राउ गर्ने आदेश जारी गरेको अरे, अनि उसलाई खोजिरहेको थियो अरे, पत्ता लगाउन नसकेको अरे। आज ब्रोकरकै सहयोगमा चाहिँ ठाउँ पत्ता लगाएर पुलिसले समात्यो अरे भन्दा त्यहाँ कुनै न्युजमा पढ्दै थिएँ भर्खरै।
सो त्यो जस्तो ऊ त प्रायः त तपाईँको लाइभमै हुन्छ सर, अब उसले कसरी ऊ कहाँ बस्छ के बस्छ सबैलाई थाहा छ सर होइन।
अब होला त्यो पनि केही होला, एउटा प्रक्रिया हुन्छ समात्ने क्या, त्यो विषयमा हाम्रो कुरा भएन। अब त्यो चाहिँ हामी यहाँ त्यो विषयमा यहाँ वाद विवाद गर्न आवश्यक छैन।
सही हो सर, कुरै नगरौँ होइन सर, सक्यो होइन।
अदालतले पक्राउ पुर्जी जारी गर्ने अदालतले आदेश दिनुहुन्छ, त्योभन्दा माथि कोही छैन। छिटो आफूहरू गरौँ न, छिटो छिटो छुटौँ भन्ने कुरा हो।
अदालतभन्दा त कोही माथि छैन, हामी अदालतको विरुद्धमा बोल्नै मिल्दैन नि सर।
अब छिटो छिटो निक्लनु बाहिर भन्ने मात्रै हामी अरू के भन्न सक्छौँ र?
त्यही हो सर, हामी लगानीकर्ताले भन्ने नै त्यही हो सर, हामी ऊ पनि लगानीकर्ता हामी पनि लगानीकर्ता क्या सर, भन्ने त्यही होइन सर, चाँडै छुटुन् त्यही हो सर।
त्यही हो, जे होस् राम्रै होस् भन्ने हो। त्यही हो, तिर्ने पैसा तिर्न पऱ्यो, लिने पैसा तिर्नु पऱ्यो, कसैको खाना भएन, त्यही
अब कानुनभन्दा माथि कोही नै छैन सर, हो कि भन्नु न।
हो। एकदमै राज्यको नजरमा त बलियो होस्, अपाङ्ग होस्, लुँडो होस्, गुँडो होस्, जोसुकै भए पनि तर राज्यको नजरमा र कानुनको नजरमा चाहिँ कोही पनि क्षमायोग्य चाहिँ हुँदैन।
सही हो सही हो, हाम्रो राम सरले पाण्डे सरले लेखेको कुरा एकदम ठिक हो। अब त्यो उहाँको कुरा नगर्नु सर, टिभी बेकारमा होइन सर, वाद विवाद चल्छ है। तल साथीहरूले प्लिज तल म पनि भन्छु कमेन्ट नगरिदिनु होला क्या, किन कानुनभन्दा माथि कोही छैन। हामी आम लगानीकर्ता भएको हिसाबले हामी सबैले चाहिँ त्यसको चाहिँ भर्सना गर्छौँ, विरोध गर्छौँ होइन। अब यहाँ चाहिँ आएर कसैले पनि अब त्यो विषयमा कमेन्ट नगरिदिनु होला भने म आग्रह गर्दछु क्या। बाबा केही छ त हजुरको भनाइ? बाबुराम सर, सर
हजुर सर, म
भन्नुहोस् न, हजुरको के भनाइ छ मार्केट सम्बन्धी केही कुरा भन्नुहोस् न।
तपाईँको कुरामा पूर्ण सहमत म चाहिँ।
हजुर भन्नुहोस् न।
तर त न्युजले गर्दा त्यही हो, अलिकति बढी एकजना मान्छेमा मात्रै अड्डेको स्टकमा यस्तो हुन्छ। दाइ छुटेपछि फेरि बढ्ला नि। खालि गर्नुहोस्, अब के हुन्छ कसो न्युजहरू हेर्नुहोस्, न्युजमा अपडेट भइरहनुहोस्, के छ कस्तो, कति समय लाग्ने हुन्छ, अलि लामो समय लाग्ने अवस्था भयो भने त्यहाँ पनि जोगिन पर्ने अवस्था हुनसक्छ। सकेसम्म सबै जोगिनुहोस् है। त्यही हामी के भन्ने हो, एउटै न्युज एउटै उसले चाहिँ र एउटै व्यक्तिमा बढी डिपेन्ड भएको स्टक चाहिँ झर्ने बढी सम्भावना बढी हुन्छ नि त। भित्र बसेर अथवा 2-4 दिन 5 दिन राख्यो भने त्यसले नै असर गर्छ, त्यसले बजारलाई पनि असर गर्छ फेरि। हजुर ठिकै छ, बजार ठिकै छ, आशा गरौँ बेलुकासम्म दाइ छुट्नुहुन्छ होइन, हामी त्यही नै गरौँ, त्यही नै आशा गरौँ।
ऊ गर्छ होला सामान्य केरकार गरेर।
त्यति कमजोर त्यस्तो त त्यति कमजोर मान्छे होइन, अलिअलि धराउ सराउ दिनुपर्ने अवस्था पनि दिएर ननिक्लिन सक्ने मान्छे होइन, मान्छे स्ट्रङ मान्छे हो, डाङडुङ पारेर भित्र बस्ने मान्छे होइन।
सही हो सर,
त्यति ठुलो केस पनि होइन, लिन दिने केस हो, दिन छ भने दिने निक्लिने, या 10-20 करोड 10-20 करोड दिन नसक्ने मान्छे पनि होइन फेरि होइन।
हो सर, एकदम सही हो।
त्यही भएर आत्तिनुपर्छ जस्तो मलाई लाग्यो।
त्यही हो सर, आफ्नो स्टकबाट कसरी जोगिने त्यो मात्रै लाग्ने। आफ्नो स्टकबाट अब अरूले के गर्छन् कसो गर्छन्, बजारमा घटना चलिरहन्छ भइरहन्छ होइन, आफ्नो स्टकबाट कसरी कमाउनु त्यसमा ध्यान दिने हो क्या नि सर।
अब यो भयो नि बेला राम्रो बेला छ, सकेसम्म राम्रा राम्रा स्टोरहरूमा लाग्ने। यो बेला बजारमा पैसा फल्ने बेला हो। समाचारहरू
जस्तै तपाईँले जे अनलाइन न्युजमा पढ्नुभएको हामीले पनि त्यही पढायो नि त सर, त्यही हो।
दाइको
दिवेन्द्र अग्रवाल उत्तानो भइसक्यो सर, उत्तानो भइसक्यो दिवेन्द्र।
अनि त्यो कुरा नगर्नु सरी सर, हामी आम लगानीकर्ता भएको भएर चाहिँ खेत त्यसको चाहिँ विरोध गर्नुपर्छ, कुरा त्यति मात्रै सर, अरू कुरा नगर्नु बेकारमा है सर।
हो।